ब्रह्माकुमारी संस्था बिजनबारी शाखाले नशामुक्त समाज कार्यक्रम अन्तर्गत नशामुक्त अभियान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा स्थानीय मानिसहरूको बाक्लो सहभागिता रहेको थियो। नशामुक्ति कार्यक्रम सम्बन्धी चित्रद्वारा बीके बबिता दिदी, बीके रोहित भाइ साथै दार्जिलिङ सेवा केन्द्रका संयोजक बीके राज भाइले पनि सम्पूर्णलाई नशाद्वारा हुने हानिबारे चित्रद्वारा प्रष्ट पारेका थिए। कार्यक्रमको नेतृत्व ब्रह्माकुमारी बबिता दिदीले दार्जिलिङका सदस्यहरूलाई साथमा लिएर गरेका थिए। उक्त अभियान मारेबुङ गुम्बा डाँडा, लिजाहिल, चुङथुङ हुँदै पुल बजार बिजनबारीसम्म आयोजना गरिएको थियो। कार्यक्रममा उपस्थित जनमानसले समाजलाई नशामुक्त बनाउन सबैले हातमालो गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिए। साथै आगामी दिनहरूमा ब्रह्माकुमारी संस्थाले गर्ने जनचेतनामूलक कार्यक्रमहरूलाई सहयोग पुर्याउने वचन पनि दिएका छन्।
क्यान्सर भन्ने रोग चाहिँ अब लागिसकेपछि त्यसलाई बचाउनको लागि एकदम मुस्किलै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ अब यसलाई मान्छेले घरमा कसैले खान्छ, लुकेर खान्छ भनेदेखि त्यसलाई जान्ने ऊ चाहिँ के हो त? शराबद्वारा चाहिँ एउटा सर्वनाश हो कि यसले चाहिँ अब मान्छेको चाहिँ अनिन्द्रा, नखाइकन बेलुका मान्छेलाई निन्द्रा लाग्दैन। मलाई त दुईवटा नलगाइकन निन्द्रै लाग्दैन भन्छ। अनि बेलुका सुत्ने बेलामा त्यो टक लगाएपछि मात्रै के हुन्छ, निन्द्रा लाग्छ। अनि पारिवारिक कलह भनेर यसो मुखमा हालिदिन्छ क्या। त्यस कारणले गर्दाखेरि पनि मानिसहरू सानोदेखि हुन्छ। अनि अर्को चाहिँ असामान्य व्यक्तित्व, मान्छेहरूको चाहिँ जिन्दगी चाहिँ कस्तो भयो भनेदेखि ऊ चाहिँ अब एक्स्ट्रा अलिकति छ भनेदेखि त्यस्तो व्यक्तिहरूले पनि हुन्छ। अनि भावनामा हीन आयो भनेदेखि।